फेरि गेस दामी गर्छु नि।
दामी दामी। कता हुनुहुन्छ आजभोलि?
के भोइस कट हानेको कि त्यस्तो बनाएको के हो? तर
यो अहिले वर्ल्ड कप चल्दैछ नि त, त्यही भएर वर्ल्ड कप कट हो के यो।
खै राम्रोसँग देखाउ त, पुरै काटिदिएको कपाल?
अँ।
छोडेर देखाऊ।
ए होला होला, कपाल त अलिअलि त।
होइन हौ, वर्ल्ड कप कट हो कि यो अहिलेको।
वर्ल्ड कप कट चाहिँ अनि किन काट्नु पऱ्यो त? वर्ल्ड कपको त अहिले वर्ल्ड कप चलिरहेछ, हाम्रो देश कहीँ पनि गएको छैन। तिमीलाई चाहिँ के वर्ल्ड कप लाग्यो त? तिमीले कट काटेर त्यता जित्ने भए चाहिँ काट्दा हुन्छ।
त्यही त, सही हो सही हो।
Roses roses.
मेसीको डाई हार्ड फ्यान भएर पछि गाह्रो भयो भने त।
तिमी मेसीको फ्यान हो?
अँ।
ए म चाहिँ मेसीको हो।
हजुर।
म चाहिँ मेसीको हो, तिमी मेसीको रहेछ। डबलमा
तपाईँ पनि हो मेसीको?
राम्रो लाग्छ फ्यान भन्नाले अब त्यो पुरै my God टाइपको होइन, मनपर्छ जस।
त्यस्तै खालको हुनु पऱ्यो नि। Oh my God, Messi!
stick त्यस्तो हुँदैन मलाई नि। नि मान्छे हो, म नि मान्छे हो, सबै मान्छे हो।
एकदम सही कुरा।
राम्रो छ जस, खेल राम्रो छ,
राम्रो छ है।
खेल राम्रो छ, उसको प्लेइङहरू राम्रो छ।
मेसीले जित्ला योचोटि?
मेसीले मात्र त के जितेको नि, टिमले जित्ने होला अब। खै अब राम्रो गर्यो भने जित्छ अब।
आइया,
शुभकामना छ मेरो।
मेरो पनि thank you. तपाईँ पनि मेसीको फ्यान हुनुहुँदो रहेछ, म पनि मेसीको फ्यान। कुरा मिलिहाल्छ हाम्रो अहिले लाइभ आउँदै पछि।
म चाहिँ हेरेको हेरे भयो त।
कुरा त हाम्रो मिल्ने हो, अब मिलाउनु
तर तपाईँ चिन्नु भएन।
कसरी चिन्ने त अब? कि अब मान्छेलाई कसरी चिन्नु अब? कि यहाँ एकजनाले ग लेख, एकजनाले ज लेख क्या निधारमा काजलले।
बिर्सिहाल्नु।
म हुँ गङ्गा, म हुँ जमुना, ग ज लेख्ने गरेको क्या।
गर्ने त्यही ठिक होला है।
तिमी चाहिँ अलिक घरायसी देख्दो रहेछ, तिमी चाहिँ अलिक मोडर्न टाइपको देख्यौ क्या भनेपछि।
म घर आएपछि
तिमी चाहिँ
म घरको काम सबै गर्छु नि, खाना पकाउँछु, भात पकाउँछु, भात पकाउँछु।
घर आएपछि के टक्क संस्कारी बुहारी टाइपको तिमी देख्यौ। तिमी चाहिँ ल जाउँ न आज यसो कतै भन्ने टाइपको क्या, घुम्न यसो घुम्न जाउँ भनेको नाइ भनेर गयो भनेछ नि, ल जाउँ न त यसो भन्ने टाइपको क्या,
वा।
बाहिरको ठाउँ भन्ने टाइपको।
चिल आउट जाउँ, चिल आउट भन्ने टाइपको क्या लुक्समा।
त्यस्तै खालको हो कि, तर त्यस्तो खालको मान्छे पाएकै छुइनँ।
ए चिल आउट गर्ने मान्छे भएको छैन? ए कति छन् छन् पनि।
बाहिर खुवाउने घुमाउने,
ए
घरमै बनाएर
ल हजुर।
त्यो त तिमीले हुन्छ मात्रै भन्नुपर्छ, कति छन् छन् यो संसारमा।
खानु पऱ्यो त। ए
है गाइस, के के हो?
मलाई खाना बना भन्दैथ्यो, तनाव छ।
खाना बना भन्दैछ कसले?
खाना बना भन्दैथिएँ।
ए अनि तिमी संस्कारी भए के काम लाग्यो त? खाना पनि उसले बनाउनु भयो त, तिमीले त खाना बनाएर खुवाउनु पर्यो नि त। अनि हजुर खाइसु न।
म मात्र बनाउनु भनेर नि।
ए
नै जितो भन्नाले चाहिँ कता हुनुहुन्छ आजभोलि तपाईँ?
हजुर, म यतै छु, काठमाडौँतिरै छु। अब जे होस् धेरै पछि गङ्गा जमुनासँग फेरि, तर तिमीहरू दुईजनामा एकजना मात्रै आउँथ्यो कि कहिले कहिले, पहिला पहिला चाहिँ। आज दुईजनै रहेछ।
त्यो को होला? त्यो को होला? म पनि हुन्छु त नि कहिले कहिले।
खै को होला कुन्नी, अब चिन्दैन अब के, अब
दुईलाई माया मारिहाल्नु म के गर्नु?
माया त मारेको छैन, अब चिन्दै चिन्दैन, अब नजिकबाट देखायो भए चिन्थ्यो होला, अब कसरी चिन्नु अब टिकटकमा।
नजिक आउँ।
ए को होला भन्नु त ऊ गङ्गा जमुना हो दुईजना।
लुकेँ।
गङ्गा जमुना को चाहिँ ठुली हो नि? जेठी को हो?
हाम्रो गीत होला किन होला?
जेठी को हो भन नि तिमीहरूमा।
गङ्गा चाहिँ जेठी हो।
पहिला तिमी झरेको धरतीमा, त्यसपछि तिमी होइन?
धरतीमा म अलिक ढिलो झरेछु।
ढिलो झरेछ।
अँ।
तिमीहरूलाई यस्तो हुन्छ कि हुँदैन नि, जस्तै तिमीले कसैलाई थप्पड हान्यो भने यताको हात चल्ने खालको के?
हुन्छ नि।
जुडुवा मुभीमा छ नि,
हुन्छ नि त्यस्तो।
त्यस्तो हुन्छ नि।
हुन्छ?
हुन्छ नि। यसलाई एक झापड दियो भने मलाई दुखिहाल्छ।
तिमीलाई त्यही त, तिमीलाई भोक लाग्दा यता पनि भोक लाग्ने खालको के, त्यस्तो हुन्छ अटोमेटिक के हुन्छ?
अँ, त्यो त भइहाल्छ। त्यसले त जति बेलै भोक लाग्छ फेरि।
ए के मुभीमा थियो नि यो, के अरे जुडुवा हो कि के मुभीमा के, यता पुरा एउटा चाहिँ लफडा हुन्छ
होइन होइन, त्यो त नेपाली हो नि कि हिन्दी हो?
हो,
हिन्दी के, एउटा यस्तो हानिरहेको हुन्छ, अर्कातिर पो अर्को से आफ्नो कसलाई पो हानिदिन्छ त नि, हात आफै चल्ने के, त्यस्तो हुन्छ कि हुन्न तिमीहरूको?
त्यस्तो हुन्छ नि, हुन्छ नि।
हुन्छ? ए त्यसो भए त गाह्रो पर्छ त अनि, त्यसो त गाह्रो पऱ्यो। तिमीहरूले त एउटै केटा बिहा गर्नुपर्छ दुईजनाले, मैले देखे अनुसार।
घरि दुइटै दुध खायो भने त गाह्रो हो नि त। है।
तिमीहरू कहिले सोच आउँछ कि आउँदैन, हामी दुईजना एकैजना हाम्रो पति परमेश्वर होस् भनेर कहिले आउँछ? आउँदैन
हामी त टिकटक लाइभमा टिकटकमा भनिरहेको हुन्छौँ त अनि।
हो?
एउटै।
कसैले आँट गरेनन्।
त अब एउटा पाल्न त गाह्रो हुन्छ, दुई दुईवटा कसरी पाल्ने भन्ने कुरा।
आइया,
अब केटाहरूको पनि अब फेरि गाह्रो पर्छ नि गाइजहरू,
गाह्रो है।
कति गाह्रो छ यो समाजमा छोरा मान्छे भएर बाँच्नलाई। बुढी पाल्नु पर्यो, बच्चा पाल्नु पर्यो, आमा बाउ पाल्नु पर्यो,
आजभोलिको छोरी मान्छेलाई पाल्नु पर्दैन, आफै पालिन्छन्।
आफै त कसरी पाल्ने भन्ने मात्रै हो, आफै पालिने भन्ने कुरो त्यस्तो हुँदैन।
उल्टै परे छोरा मान्छेलाई उल्टै परे पालिदिन्छन्। हो के भन्ने मात्रै हो, कोही कुरा
खै कुन्नि अब त्यो त राम्रो हो पालेको त
अहिलेको जमानामा कहाँ यस्तो भन्ने हो त
होइन। अब प्राय अब बिहे गरेपछि छोरी मान्छे र मेरो पतिको कमाइमा हामी खाने हो भनेर आनन्दले
कतिको कमाइमा यस गर्ने।
आइया,
एस गर्ने भनेर आनन्दले बस्छ नि त। त्यो भएर कसैको मेन्टालिटी त्यस्तो हुन्छ नि त धेरैको। म पनि काम गर्नुपर्छ, मैले पनि कमाउनुपर्छ भन्ने अलि थोरै मात्रामा कमै छन् अहिले पनि।
सही हो।
हामी त जाने हो युके लाउरेसँग भन्ने टाइपको, ब्रिटिस लाउरे।
कुरो चाहिँ सही आयो, तर खै आजभोलिको केटीहरूलाई पाल्नु पर्दैन भनेको सुनेको छु मैले।
त्यो त हो अब, तर पाल्नु त पर्यो फेरि। यो समाजले पाल्नुपर्छ भनेको छन्। छोरा मान्छेले कमाउनु पर्छ अरे, छोरी मान्छेले घर सम्हाल्नुपर्छ भन्ने यो समाजले एउटा छाप लगाइदिएका छन्। त्यो छापमा हामी सबैजना हिँडिरहेका छौँ।
अब त्यो छापलाई हामीले हटाउनु पर्छ।
मेटाउनु पर्छ।
अब छोरी मान्छेले कमाउने, छोरा मान्छेले भाँडा माझ्ने हो, कपडा धुने, घरको काम गर्ने, दुवैजनालाई बराबर गर्नु पर्यो गाइजहरू मिलेर।
बराबर हुनु पर्यो।
एउटाले भाँडा माझ्ने, एउटाले कपडा धुने, एउटा अफिसमा जाने, एउटा घरमा बस्ने।
तपाईँले त्यस्तो गर्नुहुन्छ?
म त एक्लो मान्छे, अब आफ्नो भाँडा आफै धुनु पर्यो, कपडा आफै धुनु पर्यो, मेरो त कसले धोइदिने अब।
हामीलाई बोलाउन हुन्थ्यो नि, दुई दुईवटी छु नि त यहाँ।
आइया अरे।
म
यो मस्त
बोलाउनु त हुन्थ्यो, त्यही त मैले यता त्यही त
बोलाउन पनि मिल्दैन है।
होइन, बोलाउनु त किन नमिल्ने नि, बोलाउनु त भाँडै माझ्न आउनु त नि, अब भोलितिर भाँडा माझेर जाउँ त।
समाज अरे के लास्टमा चाहिँ।
ल दुईजना हो, अनि यसो भाँडा कपडा यताउति छ माझेर जाउँ त, के भन्नु।
तपाईँ चाहिँ के गर्नुहुन्छ अनि हेरेर बस्नुहुन्छ? आधी आधी गर्ने भनेको होइन?
म त हेरेर बस्छु, अब के गर्नु त।
यो बराबरी।
दुई दुईजना आएर पनि अब मैले माझ्नु पर्यो भने त गाह्रो पर्छ नि त
आइया।
गाइज, होइन गाइज? के के हो,
दुई दुईजना र तपाईँलाई चाहिँ मात्न लाउनु।
है गाइस,
म त माझिरहेको छु त हो। तिमीले माझ्ने इच्छा गर्यौ, त्यही भएर तिम्रो इच्छालाई मैले
पुरा गरिदिने हो इच्छा।
पुरा गरिदिनु पर्यो नि फेरि अब।
त्यो पनि सही हो, सही हो।
अनि घरमा सबैभन्दा घरको खाना बनाउने चाहिँ को छ ट्यालेन्ट मिठो?
मिठो म बनाउँछु नि।
छ। अँ,
तिमी बनाउँछौ?
बनाउँছি।
अनि मम्मी कता हुनुहुन्छ त?
हाम्रो बुवा गाउँतिर हुनुहुन्छ।
यता दुईजना मात्रै हो?
दाई हुनुहुन्छ।
दाइ हुनुहुन्छ। ए ठिक छ। कहाँ हो रे बसोबास?
रमाइलो छ है।
हाम्रो बौद्ध।
बौद्धमा नबस्ती?
पुरानो बस्ती।
बहुत नयाँ बस्ती लब डाँडा हो।
ल।
ए लब डाँडा त्यो बालुवाको खानी,
अँ
त्यहाँ फुटबल खेलिरहेको हुन्छ नि मान्छेहरू,
हो त्यतानिर।
भलिबल फुटबल होइन, चटपटहरू बेचिरहेको हुन्छ नि त्यहाँ।
अँ
म धेरै जान्थेँ नि पहिला त्यहाँ, एक्लै
तपाईँ भनेपछि त्यहाँ डेटिङ जानुभएको रहेछ।
एक्लै हो डेटिङ जानु।
त्यहाँ एक्लै कोही जाँदैन।
एक्लै गएको।
म जान्छु नि त, म त त्यस्तो ठाउँमा एक्लै जान्छु नि। मलाई त त्यो लभ परेको मान्छेहरू हेर्न साह्रै मजा आउँछ क्या, के गर्दो रहेछ यिनीहरूले, कसरी यिनीहरूले कुरा गर्दो रहेछ भने चियो चासो गर्ने मास्क लगाएर।
ए मास्क लगाएर।
अचम्मै हुन्छ नि जेन्जीहरू लभ गरे कस्तो हुन्छ अनि, मेरो बाबु मेरो सोना टाइपको के त्यो के
तपाईँ पनि।
अरे बाबु
लाडे पल्टेर हैरान हुन्छ।
बाबु बोल भन्ने। खै
म त चटपट खाँदै हेर्ने हो नि त अनि, म त अब हाम्रो लभ गर्ने उमेर गइसक्यो।
भइसक्यो।
तिमीहरूको होला नि त लभ दुईजनाको,
हाम्रो
हाम्रो पनि छैन, त्यही यसो हेर्ने के भन्दा रहेछ।
कसो गर्दा रहेछ झिक्ने
तर कन्फ्युज हुन्छ होला है तिमीहरू लभ गर्ने केटा त को हो कुनि, गङ्गालाई भनेर जमुनालाई प्रपोज हानिदियो भने फेरि गङ्गा रिसाउने होला।
तनाव छ नि अब।
कस्तो गाह्रो
त्यही भएर होला अहिलेसम्म लभ नै नपरेको हाम्रो।
अब ट्याटु हान्नु पर्ने छ।
गाह्रो के ट्याटु निधारमै हान्नु पर्ला जस्तो लाग्यो।
नाकमा।
नाकमा हाने पनि हुन्छ, निधारमा हाने पनि हुन्छ, कि नत्र कोठी सोठी बनाउनु पर्यो एउटा टक्क लाएर कतै आर्टिफिसियल।
उसको बनाइदिउँ कि होइन यहाँनिर।
पर्मानेन्ट बिन्दी बनाइदेऊ न।
कसरी बनाउनु होला त्यो?
मैले राम्रो देखिँदैन होला नि त नि।
देखिन्छ त बिकिहाल्छ।
खै दुईजना
टेन्सन न, मलाई कसैले लगेन भने।
के हो बिकिहाल्छ नि भन्छ त, कस्तो किनबेच भइरहेको क्या यहाँ।
हाम्रो ममले तिमीहरू बिकेन भन्नुहुन्छ कि।
टेन्सन।
तस्करी केसमा हाल्दैला फेरि बालेन सरकारले, जमुना बिकेन गङ्गा बिकेन भन्ला।
गाह्रो छ है।
के पछाडि के हो तिमीहरूको?
कहाँ
पछाडि के हो?
हिरो राखेको क्या हामीले, हाम्रो हिरो।
पछाडि पनि दुईजना रहेछ ऊ।
डेटिङ जाँदैछ नि यिनीहरू।
ए के हो, प्ले गर न त्यो, अनि के हो त्यो?
सङ हो गर।
उहाँले गाउनुहुन्छ।
ए टिभी हो,
हजुर, टिभी।
वर्ल्ड कप हेर्ने टिभी यही हो? चिच्याउने टिभी फुटाइरहेको हुन्छ त नि, मेसीले हार्यो भने फुटाइदिन्छौ टिभी।
म जे पनि गर्न सक्छु। रोनाल्डोले नै हारेर मेसीमा गयो। नभए म फ्रान्समा जान्छु कि
कहाँ जान्छु अरे अर्को? टिभी फुटाउँदैनौ?
टिभी फुटाउँदैन
स्पेन।
कहाँ जान्छु रे?
कि फ्रान्समा जान्छु है।
फ्रान्समा चाहिँ किन जानु त नि? अर्जेन्टिना जाऊ, अर्जेन्टिना बिहान छ यार नेपालीहरू।
अर्जेन्टिनाले हार्यो भने अरे।
हार्यो भने फ्रान्समा जाने के।
सिफ्ट हुने यता।
अस्ति पोर्चुगलले हारेर अर्जेन्टिनामा आएको।
ए ल लास्ट म्याच है गाइसहरू। ए चेन्ज भइरहने रहेछ नि त अनि यता त अनि
चेन्ज भइरहने।
चेन्ज भइरहने रहेछ यो त अनि।
त्यही त नि। अय्या। अनि अर्को कुन थियो अरे अर्को फ्रान्स र अर्को के थियो?
स्पेन।
स्पेन होइन हौ, इङ्ल्यान्डमा जान्छु।
इङ्ल्यान्ड, स्पेन, अर्जेन्टिना, फ्रान्स, यति हो चारवटा?
चारवटा। इङ्ल्यान्डमा जान्छु होइन।
ए चारवटा भनेपछि आज कसको म्याच छ?
उयो फ्रान्सको, फ्रान्स स्पेन हो।
फ्रान्सको?
आज म फ्रान्सको।
म त फाइनल मात्रै हेर्छु। फाइनल चाहिँ म जानु पर्यो कतै हेर्न।
यता आउनु न।
फ्रान्स भर्सेस
यता आउनु।
गङ्गा जमुनाले मलाई फेरि त्यहाँबाट निस्किनै दिएन भने के गर्नु यार गाइस, गाह्रो छ त अनि। यतै बस्नु भनिदियो भने म के गर्नु नि?
हामी त्यस्तो छैन, धेरै सोधियो क्या मेरो अलि यो मेकअपले मात्रै त्यस्तो देखेको।
होइन त्यो त मलाई थाहा छ नि सोझी छ भनेर।